बालेन शाहले पश्चिमको चुनावी यात्रा बीचमै छाडेर काठमाडौँ आइपुगे। काठमाडौँ आउन साथ चलचित्र पत्रकार दिनेश सिटौला भेट्न अस्पताल पुगे। रवि लामिछाने अहिले घरमा आराम गरिरहेका छन्। रवि लामिछानेको स्वास्थ्य अवस्था बुझ्न पनि बालेन शाह पुगेका छन्। राजनीतिका जानकार भन्छन् बालेन शाह र रासोपाको यति बेला उभार आएको छ। के साँच्चै बहुमतको बाजी मार्छ त? एकातिर उभार आइरहेको छ भने अर्कोतर्फ बालेनमाथि कटाक्ष गर्नेको पनि कमी छैन। अझै पनि भन्दैछन् जलाउने र बनाउने बीचको निर्वाचन हुँदैछ।
अहिले लडाइँ देश जलाउने कि देश बनाउनेका बीचमा छ। हामी देश बनाउने शक्ति हौँ, देश बनाउने पार्टी हौँ, अरू देश जलाउने पार्टी हुन सक्दैन।
ओलीजी यति मात्र होइन, अझै पनि निर्वाचनमा जान असाध्यै अल्छी गरिरहेका छन्। यसको कारण के हो? अदालतलाई भन्छन् बोल्नु पर्दैन।
अदालतले बोल्नु पर्यो, भनिदिनु पर्यो, संविधान मिचिएको छैन भने छैन भनिदिनु पर्यो, मिच्न पाइन्छ भने पनि अदालतले भनिदिनु पर्यो।
वैकल्पिक शक्तिमाथि नैतिक प्रश्न उठाउने नैतिक हैसियत के यी पुराना दलका पुराना नेताले राख्छन्? त्यसको लागि एकैछिन हामीले विगतको यो तथ्याङ्क हेर्नै पर्छ। पटक पटक बहुमत दिँदा पनि टिकाएनन्, दुई तिहाई दिँदा पनि टिकाएनन्, अनि फागुन 21 गते कस्तो खालको मतको अपेक्षा राखेका हुन्? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावको पश्चिमको यात्रालाई बिचैमा छाडेर अहिले काठमाडौँ आज आइपुगेका छन्। विषय रहेको छ चलचित्र पत्रकार दिनेश सिटौला उनको पश्चिमको चुनावी यात्रामा सँगै गएका थिए, तर आछाम जिल्ला पुगेपछि दिनेश सिटौला अकस्मात बेहोस भए। त्यहाँको स्थानीय अस्पतालमा उपचार हुन गाह्रो भएपछि उनलाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ थप उपचारका लागि पठाइयो, तर उनको स्वास्थ्य अवस्था असाध्यै जटिल अनि गम्भीर छ। बालेन शाह आज काठमाडौँ आइपुगेपछि सोझै अस्पताल पुगे र उनले पनि त्यहाँ भेट्न पाएनन्। चिकित्सकसँग अहिलेको दिनेश सिटौलाको स्वास्थ्य अवस्थाको बारेमा उनले जानकारी लिएका छन् र आइतबार बिहान 7 बजे चिकित्सकले फाइनल डिसिजन दिने, अब थप उपचार के हुन्छ भन्ने कुराको बारेमा बताउने जानकारी प्राप्त भएको छ। त दर्शकवृन्द, हामीले विषय प्रसङ्ग जोडिरहेका छौँ। बालेन्द्र शाह बालेन चुनावी यात्रामा पूर्वबाट पश्चिम पुगे, उनको यात्रा जारी थियो। तर अहिले बालेन शाहलाई कटाक्ष गर्दै पुराना दलका नेतृत्वहरू, नेताहरू अहिले कटाक्ष गर्दै गाली गरिरहेका छन्। आजको हेडलाइन विशेषमा हामीले यही विषय प्रसङ्ग जोडिरहेका छौँ र त्यो प्रयास गर्नेछौँ के अहिलेका पुराना दलका नेतृत्व गर्ने नेताहरूलाई बालेन शाहलाई कटाक्ष गर्न, गाली गर्न, आरोप लगाउन के नैतिकताले दिन्छ? के त्यो हैसियत राख्छन् कि साँच्चै राख्छन्? हो, यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामीले जोड्ने प्रयास गरेका छौँ। हिजोसम्म रवि लामिछानेलाई निकै, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई निकै नै आरोपहरू लगाउँथे। अहिले पनि आरोप जारी छ। सहकारी ठगीको त छँदैछ, तर पछाडिको बाटोबाट प्रयोग गरेर, बाटोको प्रयोग गरेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पनि लगाए। अब अहिले जसरी उनीहरू भन्दैछन् देश बनाउने कि जलाउनेहरूको बीचमा अब आगामी निर्वाचन हुँदैछ र आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने अब अदालत बोल्नुपर्छ। अदालत किन नबोलेको? संवैधानिक हो कि गैर संवैधानिक हो? संसद पुनर्स्थापना गर्ने कि नगर्ने अदालत बोल्नु पर्दैन। देश जलाउने र देश बनाउनेको बीचमा निर्वाचन हुँदैछ। अहिले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी, सायद त्यही नाम छ क्यारे, अहिले माओवादीको त नाम अहिले त्यस्तो त्यस्तो आएको छ, अहिले केही मिलेका छन्। प्रचण्डजी त्यसको संयोजक भन्नुहुन्छ, तर सभापति संयोजक लगभग त्यसको नेतृत्व उहाँ आफै गरिरहनु भएको छ। प्रचण्डजीको अहिले बोली फेरिन थालेको छ। कुनै दिन भन्नुहुन्थ्यो प्रचण्डजी इलेक्सन हुनैपर्छ, उहाँ एकदमै स्ट्रङली बोल्ने मान्छे, फागुन 21 गतेको चुनाव हुनैपर्छ भन्ने प्रचण्डजी। त्यति मात्र होइन, अहिलेको जेन्जी आन्दोलन 23 गतेको घोषणा त उहाँले बारम्बार गर्नुहुन्थ्यो, प्रेडिक्सन पहिला बङ्गलादेश हुनसक्छ, बङ्गलादेश हुनसक्छ, विभिन्न ठाउँमा सदनदेखि बाहिर मञ्चहरूमा उहाँ भन्नुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा एकाएक बोलीहरू फेरिन थालेको छ प्रचण्डजीको। प्रधानमन्त्रीको उम्मेदवार जसले घोषणा गरेका छन् ती उम्मेदवार प्रधानमन्त्री बन्न सक्दैनन्, त्यो पनि भनिरहनु भएको छ। हावाहुन्डरीमा काम गरेर स्टन्टबाजी देखाएर हुन्छ भन्ने त्यो खालको कुराहरू पनि भइरहेको छ।
सामाजिक सञ्जालको पपुलारिटीले हुँदैन भन्ने खालको कटाक्ष पनि गरिरहनु भएको छ। भनेको उहाँको पछिल्लो समयको अभिव्यक्तिहरू हेर्दाखेरि उहाँमा केही परिवर्तन आइरहेको छ। अर्थात् कता कता केपी ओलीजीको लाइनतिर गएको हो कि हो कि हो कि हो कि भन्ने त्यो खालको सङ्केतहरू गरिरहेको छ। र कतिपय के भन्दैछन् भने अहिले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, विशेष गरी प्रचण्डजी र ओलीजीको बिचमा, उहाँका मान्छेहरूको बिचमा केही संवादहरू सुरु भएको छ। 60 र 40 को कुराहरू भएको छ। त्यसको लागि हामी शुभकामना भन्छौँ, अगाडि बढ्नुहोस्। तर अहिले जुन खालका कुराहरू अहिले बालेन शाहप्रति कटाक्ष गर्ने, विशेष गरी कम्तीमा यी तीन पात्रलाई चाहिँ अलिकता सुहाउँदैन कि राजनीतिक विश्लेषकहरूले, आम पब्लिकले अहिले जुन कुराहरू भनिरहेका छन् ती कुराहरू हेर्दा कम्तीमा सुहाउँदैन कि जस्तो लाग्छ। शेरबहादुर देउवा, केपी शर्मा ओली अनि पुष्पकमल दाहाल प्रचण्डलाई। यसका कारण छन्। फेरि बिना कारण यी कुराहरू आजको हेडलाइन विशेषमा हामीले उठाइरहेका छैनौँ। यसका केही कारणहरू छन्। रवि लामिछानेले बढी बोले भनेर आरोप लाग्यो, अहिले बालेन शाहले बोल्दै बोलेनन् भन्ने कुराहरू आएको छ। लुसिफर भनिएको छ। लुसिफर को हो? लुसिफरको मिनिङ बाइबलमा के छ? र लुसिफर भन्ने जुन शब्द छ त्यो शब्द किन अहिले प्रयोग भइरहेको छ? यो यस्ता प्रश्नहरू चाहिँ यति बेला उठिरहेका छन्। आजको हेडलाइन विशेषमा हामीले के बालेन शाहलाई अहिले जसरी हामीले बालेन शाहलाई हामीले यति मात्र भनिरहेका छौँ कि काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा एज अ मेयर काम गर्दाखेरि विगतका मेयरले भन्दा हुन त केही क्याडर्स, केही नेताहरूलाई पुराना दलकालाई त टेन्सनै होला, के चाहिँ नराम्रो गरेका छ, सबैले राम्रो भनिरहेका छन्, देखिएको छ। कुनै पनि हालतमा काठमाडौँ महानगरको फोहोरको व्यवस्थापन हुन सक्दैन भनेका थिए, तर बालेन शाहले गरे। कुन बिजोग थियो, बाटाघाटा हरेक कुरा, खैर जे होस्। तर बालेन शाह ल ठिकै छ, मेयरको कुरा पनि एकछिन हामी किनारामा राखिदिउँ, तर बालेन शाहले अहिलेसम्म देशको नेतृत्व गरेका छैनन् र इभन सङ्घीय सांसद पनि बनेका छैनन्, इभन प्रदेश सांसद पनि बनेका छैनन्। उनी एउटा ऱ्यापर थिए, अहिले पनि ऱ्यापर हुन्, म्युजिकको उनी लभर हुन्, म्युजिक लभर हुन्। र बालेन शाहले त अहिलेसम्म त्यो कामै गरेका छैनन् र देशको बागडोर पटक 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 नेतृत्व गर्नेहरू र आज यो अवस्थामा देशलाई पुर्याउने र लामो समयदेखि गरेका क्रियाकलापबाट उकुस र मुकुस भएको आक्रोश भदौ 23 गते विस्फोट भयो। अहिले यस्तो मतलब भाष्य यस्तो तयार गरिँदैछ कि केही पनि भएको थिएन। 23 गते अगाडि केही पनि थिएन, विदेशीले डिजाइन गरे, सर्रके आए, कता कताबाट आए, ड्याङडुङ भयो, देशभरि आगो बलो। वाह, गजब खालको भाष्य छ। यो त उकुस मुकुस भइरहेको थियो। धेरैले प्रेडिक्सन गर्दै कुन बेला नेपालमा यो विस्फोट हुन्छ, पब्लिक आउँछन् बाहिर। भ्रष्टाचारले गुचरो गाडेको थियो, ट्रान्सपरेन्सी इन्टरनेसनलको त्यो ग्राफले पनि देखाइरहेको थियो। सुशासनको अवस्था खत्तम, आर्थिक अवस्था ग्रे लिस्ट, रोजगारी छैन, केही छैन, युवाहरू हजारौँको सङ्ख्यामा विदेश पलायन, रोजगारी छैन, व्यवसायको अवस्था नाजुक। जो नेताहरूलाई खुसी पारेर बस्थ्यो, सीमित नेताहरूलाई, ती व्यवसायीहरूले दिन 2 गुणा रात चौगुना राम्रै आर्थिक आर्जन गरे। तर मध्यमवर्गीय व्यवसायीहरूको हालत खराब, ऋणै ऋण, ऋणको ब्याज तिर्न गाह्रो, व्यवसायको अवस्था नाजुक, कतिपयको सम्पत्तिहरू घर बारी सम्पत्तिहरू लिलाम भए, जताततै समस्या। त्यो खालको भद्रगोल, अनि भन्यो भने सुनेको नसुने गर्ने, कानमा तेल हाल्ने, धेरै भन्यो भनेदेखि कराब ज्यान, त्यो खालको एउटा जनतामा एक किसिमको दमनकारी नीति हरेक सेक्टरबाट, र जनतामा उकुस मुकुस थियो। त्यो उकुस मुकुस गुम्सिँदै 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 23 गते विस्फोट भयो। अब यी सबै विस्फोट भइसकेपछि, जलिसकेपछि अब यसको निकास के हो भन्दा जब आगो बल्छ त्यसमा पानी हाल्नुपर्छ। त्यो पानी हाल्ने निकास के हो भन्दाखेरि इलेक्सन, फागुन 21 गतेको इलेक्सन। तर आज इलेक्सन फागुन 21 गतेको जसै जसै इलेक्सन नजिक आउँदैछ, बालेन शाहको पपुलारिटी बढिरहेको छ। उनी जहाँ जान्छन् क्राउड त्यत्तिकै छ। अब त्यसमा के भन्ने त, क्राउड त देखियो तर कहाँ मत हाल्छन्, फेसै हेर्न आएका, त्यो भन्न पाइयो, फेरि त्यो पनि भनिरहेका छन्। तर मनमा त ढ्याङ्ग्रो ठोकेको छ, भयङ्कर ढ्याङ्ग्रो ठोकेको छ। अहिले पुराना दलका पनि सबै क्याडर्स छैनन् है, फेरि धेरै सबै क्याडर्स पनि होइनन्, सबैले फेरि पार्टी परित्याग गर्ने कुरा पनि गरेका छैनन्। हामी काङ्ग्रेसै बन्छौँ, तर यसपटक मान्छे हेरेर हामी मत परिवर्तन गर्छौँ।
हामी एमाले नै रहन्छौँ, तर हामी मान्छे हेरेर मत परिवर्तन गर्छौँ। यो खालको आवाज जताततै छ, जति ठाउँमा हामीले सुन्यौँ उहाँहरूको कुरा। कुनै पनि अर्को पार्टीमा प्रवेश गर्ने अथवा यो नै गर्ने भन्ने होइन, तर मत चाहिँ हामी परिवर्तन गर्छौँ यस कारणले कि पटक पटक यी टेस्टेड अनुहारहरूको पर्फर्मेन्स हामीले हेरिसकेका छौँ। अब एकपटक यी अनुहार होइन, नयाँले जसले केही गर्छु भनिरहेका छन् उनीहरूलाई हामी विश्वास गर्छौँ, भरोसा गर्छौँ र दिन्छौँ। हामीले स्मरण गरौँ, हामीले भारतको प्रसङ्ग हामीले जोडेका थियौँ सन् 2014को नरेन्द्र मोदीलाई प्राइम मिनिस्टरको उम्मेदवार बीजेपीले घोषणा गर्दै गर्दा लालकृष्ण आडवाणीले प्रधानमन्त्रीको गरिमै घट्छ भारतमा, अब कहाँ मोदी जस्ता नरेन्द्र प्रसाद मोदीलाई दिने भन्ने सम्मका कुरा भएका थिए। मोदी आएर अझ भारत बर्बाद हुन सक्छ भन्ने खालको आरोप विपक्षीहरूले लगाएका थिए, उनका प्रतिद्वन्द्वीहरूले लगाएका थिए, तर त्यो भएन। त्यस कारणले गर्दाखेरि मौका माग्नेलाई आज भारतमा जुन खालको अवस्था छ, सुधारिएको अवस्था, राम्रो अवस्था, विगतको भन्दा धेरै राम्रो भएको छ भारत। पुरै राम्रो त भन्न सकिँदैन, तर धेरै नै मोदी आएपछि चेन्ज भएको छ भारतको लागि। र उनले दोस्रो कार्यकाल प्रधानमन्त्रीको पुरा गरेर अहिले तेस्रो कार्यकालमा रनिङ हुँदा पनि बिहार राज्यको चुनावमा हेर्नुहोस् कस्तो खालको मत आयो। त भोलि राम्रो काम गर्यो भने यिनीहरूको पत्ता साफ हुन सक्छ कतिपयको। त्यस कारणले गर्दा यिनीहरूको तिलमिलाएका छन् कतिपय, र उनीहरू भनिरहेका छन्, कहिले लुसिफर भनिरहेका छन्, कहिले के भनिरहेका छन्, कहिले प्रश्न उठाएका छन्, कहिले जलाउने र बनाउने भनेका छन्, के बनाए अझै थाहा छैन। अब ओलीजीलाई त अहिले आम युवाहरूले भनिरहेका छन्, स्वयं झापाका निर्वाचन क्षेत्र नम्बर 5 का स्थानीयले भनिरहेका छन् कि अब रेलगाडी के हो थाहा भएन, पानी जहाज के हो थाहा भएन, ती कुराहरू छोडिदिउँ, अब यो ग्यास स्यासको कुरा पनि छोडिदिउँ, घर घरमा पाइप। तपाईँले अब जुन विकास जुन निर्माण गर्ने भन्नुभएको छ, भ्यू टावर चाहिएन। तपाईँको निर्माण गर्ने जुन भ्यू टावर छ अब केही समयलाई चाहिएन, किनभने त्योभन्दा महत्त्वपूर्ण र आवश्यक निर्माण गर्नुपर्ने अरू धेरै चिजहरू छन्। तपाईँका भ्यू टावर निर्माण गर्ने जुन प्लानहरू छन् ती प्लान चाहिँ चाहिएन, त्यस्ता निर्माण कार्य हामीले चाहिएन भनेर पब्लिकहरू आज बोलिरहेका छन्। त आउनुहोस् दर्शकवृन्द, हामीले यो विषय किन जोडिरहेका छौँ र किन नैतिक प्रश्न खडा हुन्छ यी तीनजना नेताहरूलाई भन्ने प्रसङ्ग अलिकति हामी फेरिस्त दिन चाहन्छौँ। यसको लागि अलिकति यहाँहरूले ध्यानपूर्वक सुन्नै पर्ने हुन्छ। र हामीले विक्रम सम्वत 2046-47 को जुन जनआन्दोलन भएको थियो, त्यो जनआन्दोलनपछि त्यो अन्तरिम गभर्मेन्ट कृष्णप्रसाद भट्टराईको नेतृत्वमा भएको थियो, त्यसलाई हामी नगरौँ, किनभने संविधान निर्माण गर्ने कुरा थियो, त्यो निर्माण पनि गर्यो। तर पहिलो 46-47 को आन्दोलनपछिको 2048 सालको पहिलो आम निर्वाचन जुन भयो, त्यहीँदेखिका केही निर्वाचनका घटना मत परिणामलाई हामीले स्मरण गर्नै पर्ने हुन्छ। अनि हामी भन्न सक्छौँ कि यी तीन पात्रलाई कम्तीमा नैतिक प्रश्न उठाउने अथवा प्रश्न उठाउने त्यो नैतिक धरातल आधार चाहिँ छैन। हुन त अहिले शेरबहादुर देउवा साइलेन्ट छन्, अहिले बढी बाहिर बोल्ने भनेको एक नम्बरमा केपी ओलीजी देखिनुहुन्छ भने त्यसपछि प्रचण्डजी अहिले ओलीजीको लैलेमा लागिरहनु भएको छ। थाहा छैन उहाँहरूको गठबन्धन हुन लागेको हो कि तालमेल भित्रभित्रै मिलिरहेको हो कि के कुरा हो त्यो थाहा छैन, तर केही बाहिर चर्चा र हल्ला पनि आइरहेका छन्। केपी शर्मा ओलीजीले त शेरबहादुर देउवालाई त्यसबेला सभापति हुँदा नै प्रस्ताव गरिसकेका थिए कि कङ्ग्रेस र एमाले गठबन्धन गर्नुपर्छ, शेरबहादुर देउवा रेडी तयार। तर त्यसलाई भताभुङ्ग पार्ने काम कसले गर्यो भने गगन कुमार थापाले गरे। उनले विशेष महाधिवेशनबाट नेतृत्व हत्याए, शेरबहादुर देउवा र केपी शर्मा ओली बीचको गठबन्धनलाई तोडिदिने काम गरे। जसरी हिजो कङ्ग्रेस र एमालेको गठबन्धन थिएन भनेर कतिपय कङ्ग्रेसीहरूले भनेका छन्, आरजु देउवा राणा, शेरबहादुर देउवा राणा र केपी शर्मा ओली बीचको गठबन्धन थियो, जुन बेला सरकार कङ्ग्रेस र एमालेको गठबन्धन भनेर चलाइएको थियो, त्यसमा पनि व्यापक असन्तुष्टि थियो, तर कारबाहीको डरले तैँ चुप मै चुप भए। कङ्ग्रेसमा त्यो देखियो र एमालेमा पनि केही थिए, कम थिए एमालेमा, तर कङ्ग्रेसमा अलिक बढी नै थिए, त्यो खालको स्थिति थियो। र अहिले शेरबहादुर देउवा र ओलीजीको गठबन्धन पनि भत्काए। कसले भत्काए? त्यो काम चाहिँ गगन थापाले गरेका हुन्, त्यो देखिन्छ। त दर्शकवृन्द, हामीले यो प्रसङ्ग किन जोड्दैछौँ भने यहाँलाई हामी स्क्रिनमा देखाउन चाहन्छौँ। 46-47 पछिको विक्रम सम्वत 2048 सालको आम निर्वाचनमा कसले कति सिट ल्याएको थियो एकैछिन यो स्क्रिनमा हेरौँ। जम्मा निर्वाचन क्षेत्र थियो 205, नेपाली कङ्ग्रेसले प्राप्त गरेको थियो 110 सिट, नेकपा एमाले प्राप्त गरेको थियो 69 सिट, नेपाल सद्भावना पार्टीले प्राप्त गरेको थियो 6 सिट, संयुक्त जनमोर्चा नेपालले प्राप्त गरेको थियो 9 सिट, राप्रपा चन्दले प्राप्त गरेका थिए 3 सिट, राप्रपा थापाले प्राप्त गरेका थिए 1 सिट, नेकपा प्रजातन्त्रवादीले प्राप्त गरेको थियो 2 सिट, नेपाल मजदुर किसान पार्टीले प्राप्त गरेको थियो 2 सिट र स्वतन्त्र 3 जनाले विजय प्राप्त गरेका थिए। अर्थात् 7वटा दलका तर्फबाट सांसदहरू निर्वाचित भएका थिए भने 3 जना स्वतन्त्र थिए, जम्मा 205। अर्थात् नेपाली कङ्ग्रेसको स्पष्ट बहुमत देखिन्छ। नेपाली कङ्ग्रेसको यो स्पष्ट बहुमत आइसकेपछि प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइराला भएका थिए। तर यो 5 वर्ष टिकेन। गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार 5 वर्ष टिकेन र बिचैमा कङ्ग्रेसभित्र भाँड भैलो मचियो। भाँड भैलो मचिएर मध्यावधि निर्वाचनको गिरिजाप्रसाद कोइरालाले घोषणा गरे। 2051 सालमा मध्यावधि निर्वाचन भयो, त्यो घोषणा पनि भयो र त्यसबेला एउटा स्मरण यहाँ हामीले गराउनु पर्ने हुन्छ। त्यसबेला समानुपातिकको व्यवस्था थिएन। जति सांसदहरू आउँथे ती सबै प्रत्यक्ष निर्वाचित भएर नै आउनु पर्थ्यो। 48 सालमा पनि त्यही थियो र 51 सालमा मध्यावधि भयो। हामी प्रसङ्ग जोड्दैछौँ। अब मध्यावधि 2051 सालको मध्यावधिमा कसले कति सिट प्राप्त गरेको थियो एकछिन यो स्क्रिनमा हेरौँ। त्यसबेला ठुलो पार्टी नेकपा एमाले बनेको थियो। त्यसबेलाका नेकपा एमालेका अध्यक्ष थिए मनमोहन अधिकारी। स्क्रिनमा यो हेरौँ। 2051 सालको मध्यावधि निर्वाचनको परिणाममा के थियो भन्दा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी बनेको थियो नेकपा एमाले, उसले 88 सिट प्राप्त गरेको थियो। दोस्रो ठुलो पार्टीको रूपमा भएको थियो नेपाली कङ्ग्रेस, उसले 83 सिट प्राप्त गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको 20 सिट थियो, नेपाल मजदुर किसान पार्टीको 4 सिट, नेपाल सद्भावना पार्टीको 3 सिट र स्वतन्त्रहरू 7 जना निर्वाचित भएका थिए। हो, विक्रम सम्वत 2051 सालको मध्यावधि निर्वाचनमा सबैभन्दा ठुलो पार्टी नेकपा एमाले भएको थियो। कसैले पनि स्पष्ट बहुमत ल्याउन सकेका थिएनन्। 205 सिटमा कसैको पनि आधा 51% त्यहाँ पुगेको थिएन र कङ्ग्रेस दोस्रो लार्जेस्ट पार्टीको रूपमा 51 सालको मध्यावधि निर्वाचनमा हुन पुग्यो। ठुलो दल भएका नाताले गर्दा नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारी थिए र संसदीय दलको नेता पनि मनमोहन अधिकारीलाई बनाइयो र मनमोहन अधिकारी के भए? प्रधानमन्त्री बने। तर मनमोहन अधिकारी प्रधानमन्त्री भएको सरकार 9 महिनाभन्दा बढी टिक्न सकेन र उनले जसरी गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचनको घोषणा गरेका थिए, मनमोहन अधिकारीले पनि त्यसै गरी मध्यावधि निर्वाचनको घोषणा गरिदिए। तर अदालतले त्यसलाई मानेन, संसद पुनर्स्थापना गरिदियो। हिजो गिरिजाप्रसाद कोइरालाले मध्यावधिको घोषणा गर्दा नबोलेको अदालतले मनमोहन अधिकारीले मध्यावधि निर्वाचनको घोषणा गर्दाखेरि बोलिदियो, संसद पुनर्स्थापना गरे। मनमोहन अधिकारीको नेतृत्वको सरकार ढल्यो। एवं प्रकारले जाँदै गर्दा हामीले फेरि अब स्मरण गरौँ, हामी आउँदैछौँ 2056 सालको आम निर्वाचन। 2056 साल वैशाख 20 र जेठ 10 गते दुईवटा मितिमा निर्वाचन गरियो र त्यसबेला कसले कति सिट ल्यायो यहाँ हामी फेरि स्क्रिनमा देखाउँदैछौँ। नेपाली कङ्ग्रेसले 111 सिट, नेकपा एमाले 71 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीले 11 सिट, नेपाल सद्भावना पार्टीले 5 सिट, राष्ट्रिय जनमोर्चाले 5 सिट, संयुक्त जनमोर्चा नेपालले 1 सिट अनि नेपाल मजदुर किसान पार्टीले 1 सिट, स्वतन्त्र 0। अर्थात् जम्मा 7 दलहरूका तर्फका उम्मेद्वारहरू निर्वाचित भएका थिए 56 सालको आम निर्वाचनमा। त्यसबेला माओवादीको जनयुद्ध पनि एउटा पिकमा पुगेको थियो, शान्ति र सुरक्षाको थ्रेट असाध्यै थियो, तर पनि राम्रो मत खसेको छ त्यसबेला। ठ्याक्कै भन्न सकिनँ मैले, 63-65%, 65% प्लस मत भएको छ सम्भवतः। त्यो डाटा यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। र त्यो बेला जुन खालको त्राहिमाम र डरको अवस्था थियो, सदरमुकामभन्दा बाहिर त कोही कतै जानै सक्दैन थिए, प्रहरीहरूलाई पनि गाह्रो थियो। तर त्यो बेलामा पनि माओवादीले निकै जकडिसकेको थियो माओवादीको जनयुद्धले। तर त्यस्तो बेलामा पनि निर्वाचन सम्पन्न भएको थियो हाम्रै देशमा। तर अहिले सेक्युरिटी थ्रेटका कुराहरू र 50 किसिमका तर्क वितर्कका कुराहरू यति बेला गरिरहेछ। त्यो समय र अहिलेको समय दाँच्ने हो भने दाँच्न पनि मिल्दैन। हरेक इलेक्सनमा हुन्छ सेक्युरिटी थ्रेटका कुराहरू हुन्छ अनि त्यसलाई म्यानेज गर्नुपर्छ। खैर, अब यो खालको अवस्था थियो, तर यसपछि पनि भाँड भैलो भयो। यस्तो भाँड भैलो भयो कि शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाको बिचमा यति ठुलो टकराव भयो। त्यो कहानीमा म अहिले जान्न। सङ्क्रमणकालको समय थप्ने के विभिन्न कुराहरू छ। यस्तो भाँड भैलो भयो कि नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भनेर शेरबहादुर देउवाले अर्को पार्टी खडा गरे। मैले किन जोड्दैछु भने हिजो कङ्ग्रेसले दुई पटक 46-47 पछि है, 15 सालको मैले आम निर्वाचनको कुरा गरेको छुइनँ, पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला त्यसबेला कु गरिएको हो, आफै आफैले सकेको होइनन्। त्यसबेला तत्कालीन राजा महेन्द्रले कु गरेका थिए, त्यो विषय बेग्लै हो। तर यहाँ आफै आफै यी पार्टी, यी अहिले देखिएका अनुहार, त्यसैले भनिन्छ नि पार्टी त आफैमा खराब छैन, ठुलो इतिहास छ। तर जो नेतृत्वमा आए यिनीहरूको जुङ्गाको लडाइँ, कुर्सीको लडाइँ, पावरको लडाइँ, शक्तिको लडाइँ, यसरी चाहिँ टकराव हुन्थ्यो कि मै कुर्सीमा बसौँ, मै पावरमा बसौँ। यो आजको समस्या होइन, 46-47 पछिको समस्या आजसम्म पनि छ। त्यो लडाइँले गर्दाखेरि कहिले पनि कुनै एकजना नेतृत्वको सरकारले 5 वर्ष सरकार चलाएको रेकर्ड छैन। नेपालको इतिहासमा रेकर्ड भएन 46-47 पछि हेरौँ छैन, पार्टी फोडिदिए, एवं प्रकारले हुँदै गयो। भए मत दिएर पनि के गर्ने, उनीहरूले देश र जनताको लागि कहिले पनि सोचेनन्, कुर्सीको लागि मात्र बढी सोचे, आफू सेल्फ सेन्ट्रेड, आफू केन्द्रित राजनीति गर्न थाले, व्यक्तिवादी राजनीति हुन थाल्यो। दलीय राजनीति होइन, व्यक्तिवादी राजनीति। दलीय राजनीतिमा यो हुँदैन। आज दलका कुरा गर्छ, दलले भनेपछि सकिएको नि, दलको अनुशासन मान्नु पर्दैन, रुखले हँसिया हतौडीमा हाल्नु पर्दैन, हँसिया हतौडाले रुखलाई हाल्नु पर्दैन। शेरबहादुर देउवा र ओलीजी मिले भने सूर्यवालाले रुखवालालाई, रुखवालाले सूर्यवालालाई हाल्नु पर्दैन भन्छन्। होइन, यो व्यक्तिवादी, व्यक्ति केन्द्रित। कुनै एउटा व्यक्ति प्राइम मिनिस्टर हुनको लागि, कुनै व्यक्ति मिनिस्टर हुनको लागि, कुनै व्यक्तिहरूलाई टिकट दिनको लागि र पावरमा बस्नको लागि मात्रै व्यक्ति केन्द्रित, व्यक्तिगत स्वार्थले ओतप्रोत भएर गरिएको राजनीति। न 48 सालको कङ्ग्रेसको बहुमत टिक्यो, मध्यावधि भयो, न 56 सालमा सरकार मात्र ढलेन, कङ्ग्रेस विभाजनै भयो। अब बिचमा धेरै कहानी छन्, त्यो धेरै लामो हुन्छ भिडियो, भनौँला कुनै दिन प्रसङ्ग मिलेछ भने। आज बालेन शाहमाथि जुन किसिमले एउटा फ्रेस क्यान्डिडेटमाथि जसरी अहिले लालछना लगाउने कोसिसहरू भइरहेको छ, त्यही प्रसङ्ग मात्र जोडिरहेका छौँ। एवं प्रकारले भयो, 62-63 को आन्दोलन भयो, दिल्लीमा 12 बुँदे सम्झौता भयो, 7वटा दल प्लस माओवादी मिले, प्रचण्ड त्यहीँनिर सार्वजनिक भए, विस्तृत शान्ति सम्झौता भयो, गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरे, विभिन्न घटनाक्रमहरू आयो, संसद पुनर्स्थापना भयो, तत्कालीन राजा ज्ञानेन्द्रले संसदलाई 2047 सालको संविधानको बाधा अड्काउ फुकाउ धारा 127 लाई प्रयोग गर्दै जसरी प्रत्यक्ष कार्यकारी पावर आफैले लिएर चलाएका थिए, पछि गिरिजाप्रसाद कोइरालाले भनेका थिए संसद पुनर्स्थापना हुनुपर्छ। आन्दोलन भयो र 12 बुँदे सम्झौतामा 62-63 को जनआन्दोलनको कमान्डर नेतृत्व गिरिजाप्रसाद कोइरालालाई नै तोक्ने त्यहीँनिर सम्झौता र सहमति पनि भयो। 12 बुँदे सम्झौता दिल्लीमा गरियो, भारतको नयाँ दिल्लीमा। अनि त्यसरी आन्दोलन भइसकेपछि जब 64 सालमा संविधान सभाको निर्वाचन हुने भयो, संविधान सभाको निर्वाचनको हामीले प्रसङ्ग जोड्दै जाँदा हो अब यहाँबाट चाहिँ समानुपातिकको विषय प्रसङ्ग जोडिन्छ। जस्तो जम्मा 601 जना सभासदहरू राख्ने, ती सभासदहरू भनेको चाहिँ माननीय सांसद नै हुने, व्यवस्थापिका सांसद हुने, सङ्घीय सांसद स्वत हुनेछन् भन्ने खालका त्यहाँ बनाइयो। किनभने अन्तरिम संविधान पनि बनाइएको थियो त्यसबेला 63 सालको। 601मा के गरियो भन्दा समानुपातिक चाहिँ त्यहाँबाट प्रवेश भएको। हामीले 46-47 पछिको हामीले इतिहास हेऱ्यौँ भने समानुपातिक इन्ट्री कहाँ भयो भन्दा यो 64 सालको संविधान सभाको निर्वाचनबाट इन्ट्री भयो। टोटल हुन्थे 601 जना, त्यसमा समानुपातिक प्रणालीबाट 365 जना, ध्यानपूर्वक सुन्नुहोला, प्रत्यक्ष निर्वाचन प्रणालीबाट जम्मा 240 जना र मन्त्री परिषदबाट मनोनित 26 जना भनेर जम्मा 601 जनाको त्यहाँ व्यवस्था गरियो। इलेक्सन भयो। हो, 64 सालमा माओवादीको उभार आयो, प्रचण्डजी बने प्रधानमन्त्री, बहुमत त थोरैले पुगेन, विशाल उभार आयो। हेर्नुहोस्, अघि शेरबहादुर देउवा कङ्ग्रेसका कन्डिसन अवस्था हामीले बतायौँ, शेरबहादुर देउवाको धेरै खालका त्यहाँ घटनाक्रमहरू जोडिन्छन्, पार्टी फुटाएको फेरि पछि जोडेको विभिन्न छन्। तर जब प्रचण्डजी प्रधानमन्त्री भए उनी पनि विभिन्न खालका विवादमा अड्किए। हेर्नुहोस्, कहिले प्रधान सेनापतिको विवाद, कहिले पशुपतिको विवाद, अनेक विवादमा अड्केर उनले पनि 9 महिना मात्रै सत्ता चलाए, सकियो। र प्रचण्डजीलाई आफ्नै टिमका हिजो जनयुद्ध गर्दा सँगै भएका मान्छेहरूले बिस्तारै क्रमैसँग छाड्दै गए। डाक्टर बाबुराम भट्टराई, प्रचण्डजीको नाम जहाँ आउँथ्यो त्यहाँ डाक्टर बाबुराम भट्टराईको फोटो र नाम अनिवार्य आउँथ्यो। उनीहरूले 52 सालमा जुन जनयुद्ध सुरु गरेका थिए फागुन 1 गते सँगसँगै गरेका थिए। बाबुराम भट्टराई पनि छुट्टिँदै गए, विप्लव छुट्टिए, वैद्य, सीपी गजुरेल, या धेरैका नामहरू छन्। एकपछि अर्को गर्दै प्रचण्डजीका कोर टिममा बस्ने माओवादीका एउटा शक्ति थिए, तर जो जेन्युन थिए उनीहरू छोड्दै गए, छुट्दै गए अधिकांश। अब वैद्यजी हेर्नुहोस्, मोहन वैद्य किरण, उहाँ एउटा साँच्चै भन्ने हो भने पर्सनली मलाई सोध्नुहुन्छ भने मोहन वैद्य किरण एकदम जेन्युन कम्युनिस्ट नेता हुन्। उनको जुन जीवनीहरू हेरिन्छ, उनको लाइफ स्टाइल हेरिन्छ, उनी कहिले पनि आर्थिक उसमा त्यति एकदमै उनी आकर्षित थिएनन्। कुनै दिन प्रचण्डलाई सिकाउने गुरु पनि हुन्। तर मोहन वैद्य किरणको समेत हालत के भयो हेर्नुहोस्। अब ती साथीहरू किन छुटे? त्यसलाई जस्टिफाई गर्न आज प्रचण्डजीले सक्दैनन्। कतिले शहादत प्राप्त गरे, कतिको ज्यान गयो, कतिपय अङ्गभङ्ग भए, त्यसको जस्टिफाई गर्न आज प्रचण्डजीलाई तिनका परिवारले सोधे भने गाह्रै पर्छ। एकातिर नेकपा एमालेको पनि कन्डिसन ठिक थिएन। 64मा त त्यो हालत भयो भयो, दोस्रो संविधान सभाको निर्वाचनमा पनि कङ्ग्रेस नै लिडिङ गर्यो, एमालेको त कन्डिसन त्यति गतिलो थिएन। तर जब 74को इलेक्सनको बेला आयो त्यस बेला माओवादी र एमाले मिलेर नेकपा भयो। हेर्नुहोस्, लगभग दुई तिहाईको सरकार, दुई तिहाईको मतको उभार आयो नेकपा भएपछि। त्यसको नेतृत्व कसले गर्यो? ओलीजीले गरे। तर त्यो के भयो? ओलीजीले आफ्नै नेकपाको सरकारको नेतृत्व गरेका ओलीजीले संसद विघटन गरिदिए। त यसले के देखाउँछ? चाहे शेरबहादुर देउवाको कुरा गरौँ, चाहे हामी प्रचण्डजीको कुरा गरौँ या ओलीजीको कुरा गरौँ, यिनीहरूलाई बहुमत दिएर पनि हुनेवाला के पनि छैन, ठुलो पार्टी बनाएर पनि हुनेवाला के पनि छैन। यिनीहरू केवल सेल्फ सेन्टेड पोलिटिक्स गरिरहेका छन् भन्ने कुराको इतिहास गवाह छ, प्रष्ट छ। देशको लागि के गर्ने भन्दा पनि आफ्नो लागि र आफू माता आफ्ना शक्ति कसरी केन्द्रित गर्ने, धेरै खालका प्रश्नहरू चाहिँ यस्ता विगतका नेतृत्वमाथि उठ्छ, जसले गर्दा आज देशको यो हविगत भएको छ। तर यिनै व्यक्तिहरू आज के भनिरहेका छन् भने कहिले गठबन्धन फेरि पनि मिल्ने कुरा गरिरहेका छन्, कहिले यिनीहरू विदेशी दलाल हुन्, विदेशबाट परिचालित हुन्, यिनीहरूले देशलाई सिद्ध्याउँछन्, यिनीहरूले देशलाई बेच्दछन्। तर जे जति अहिलेसम्म नेपालले गरेका विदेशीहरूसँग गरेका सन्धि सम्झौता विभिन्न छन्, यसमा के बालेन शाहको उपस्थिति छ? कङ्ग्रेसमै जस्तो अहिले आएका छन् गगन कुमार थापा, उनी नेतृत्वमा थिएनन्, तर पछिल्लो समयमा 64 पछिका हरेक गतिविधिमा कङ्ग्रेसको एउटा हिस्सेदारी लिएर त आएका हुन्। कतिपय कुरा उनले बोले, फेरि बोली पनि फेरिएको छ है, फेरि बेला बेलामा उनले गर्न सकेनन्, रिजल्ट दिन सकेनन्। जुन रिजल्ट यति बेला दिए, अहिले जुन जसरी दिए त्यो खालको उनको बोलीमा कोसिस थियो, तर परिणाम ल्याउन सकेका थिएनन्। र आज शेरबहादुर देउवाको नेतृत्वको कङ्ग्रेसलाई, परम्परावादी कङ्ग्रेसलाई आज एउटा युवाको लागि भनेर ल्याएका छन्। अब यसमा जनताले कसरी लिन्छन् यो एउटा सकारात्मक कुरा हो, तर यसले कतिको अहिलेको जनताहरूमा जुन खालको एउटा अपेक्षा छ त्यो अपेक्षालाई यसले पुरा गर्छ कि गर्दैन हामी भन्न सक्दैनौँ। त पटक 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 जनताको अभिमत लिने अप्सन पनि छैन। तपाईँहरूले त्यो रेकर्ड त हेर्नुभयो होला, कङ्ग्रेसलाई बहुमत दिन्छन्, त्यसपछि नेक्स्ट इलेक्सनमा एमालेलाई ठुलो पार्टी बनाइदिन्छन्, फेरि कङ्ग्रेसलाई बहुमत दिन्छन्, कङ्ग्रेस फुट्छ, त्यसपछि माओवादी आउँछ, हेर्नुहोस् है, त्यसपछि फेरि कङ्ग्रेस ठुलो पार्टी भएर आउँछ, फेरि माओवादी र एमाले मिलेर नेकपा भन्ने गठन गर्छन्, खडा गर्छन्, उनीहरूलाई झन्डै दुई तिहाईको मत दिन्छन् जनताले।
एक किसिमको घमण्ड पनि भयो के, जे गरे पनि म त हामीमै आउँछ, घुमिरहन्छ, आज योसँग मिल्ने भोलि उसँग मिल्ने, रिभल्भिङ चेयर खेलिरहने प्राइम मिनिस्टरको हो। अब यो कुरा अहिले तिलमिलाएको छ, धर्मराएको छ। कङ्ग्रेसको नेतृत्व गगन थापा, विश्वप्रकाशहरूको हातमा गइसकेको छ। यता नयाँ जेनेरेसन युवाहरूले अहिले बालेन्द्र शाह, बालेन र रवि लामिछाने भन्दै परिवर्तन खोज्नेहरूले अहिले भरोसा त्यहाँनिर देखिएको छ र यो खालको उभार आएको छ। त यो अवस्थालाई अब के गर्ने? हिजो गिरिजाप्रसाद कोइरालाको एउटा पोइन्ट म सम्झिन्छु। 64 सालको जुन माओवादी लार्जेस्ट पार्टी भयो, झन्डै बहुमत ल्यायो, त्यो बेलामा जुन माओवादीको उभार थियो, रिपोर्टिङ आएको गिरिजाप्रसाद कोइरालालाई कङ्ग्रेसको अवस्था पुवर छ, कमजोर छ, के गर्ने भन्दा होइन इलेक्सन हुनुपर्छ। यो विषय को लार्जेस्ट पार्टी हुन्छ, कसले बहुमत ल्याउँछ, मेजोरिटी ल्याउँछ, यो इस्यु होइन। इस्यु के हो? नेसनलाई बचाउने कि नबचाउने हो, अहिले त्यही इस्यु हो। केपी ओली हार्छन् कि जित्छन्, बालेन शाह हार्छन् कि जित्छन्, रवि लामिछाने हार्छन् कि जित्छन्, गगन थापा हार्छन् कि जित्छन्, यो विषय होइन। आज राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ कि कङ्ग्रेसले ल्याउँछ कि एमाले ल्याउँछ कि त्यो होइन। यहाँ कतिपयलाई आफ्नै अभिव्यक्ति भारी भइसकेको छ, आफ्नै क्रियाकलाप भारी भइसकेको छ, अनि आफू हार्छु कि हामी कमजोर हुन्छौँ कि भनेर निर्वाचनमा गन्जागोल गर्ने खालको प्रपञ्च रच्न पाइन्छ? पाइँदैन। जनमत जहाँ आउँछ, भोट जहाँ दिन्छन्, अब चुनावमा जाने हो। केपी शर्मा ओलीजी अहिले पनि भनिरहनु भएको छ, अदालतले बोल्नु पर्यो, अदालतले यो गर्नु पर्यो, अदालतले त्यही गर्छ। कानुनभन्दा माथि पनि जनता हुन्छ। देश भनेकै जनता होइन, जनता भनेको जनार्दन होइन, जनता भनेको सबैभन्दा शक्तिशाली हुन्छन् होइन। तपाईँहरूले त्यही जनताकै बलिदानीबाट नै लोकतन्त्र गणतन्त्र ल्याएको होइन। तपाईँहरूले त ज्यानको आहुति दिनु भएन, सबैले त दिँदैन। तिनै शहीदको रगतबाट आज यो परिवर्तन प्राप्त भएको होइन, तिनै अङ्गभङ्ग भएकाहरूबाट होइन। प्रचण्डजी त्यो होइन, यो कुरा बिर्सन सकिन्छ? कङ्ग्रेसले आफ्नो त्यो खालको इतिहासलाई सम्झिनु पर्दैन। त्यसैले गर्दाखेरि अहिले यो खालको अवस्था आइसकेपछि अब इलेक्सनमा जानुपर्छ। जसरी गिरिजाप्रसाद कोइरालाले कसले बहुमत ल्याउँछ मलाई मतलब छैन, कुन चाहिँ पार्टी लार्जेस्ट हुन्छ त्यो मलाई मतलब छैन, नेसनको लागि, राज्यको लागि, देशको लागि निर्वाचन हुनुपर्छ भनेर जुन एउटा अडान राखेका थिए त्यो अडान तपाईँहरूले राख्नु पर्दैन। बालेन शाहको डाहा गरेर हुन्छ? अब भिड मात्रै आएको रहेछ, मतै नदिने रहेछ भने ठिकै छ त, पर्सि चुनावमा देखिन्छ त, किन आत्तिनु पर्यो? अब मतै दिएछ भने दिएछ त, मत त लिन पाइँदो लोकतन्त्रमा, किन आत्तिनु पर्यो, किन कराउनु पर्यो, किन उफ्रिनु पर्यो? जति पनि व्यवस्था परिवर्तन भएको जनताले होइन, 62 63मा पनि जनताले परिवर्तन गरे होला, 46 47मा पनि त्यही भयो होला, राणा शासनको अन्त्य त्यही भयो होला, हुने त त्यही हो। अनि जनताभन्दा माथि चाहिँ को हुन्छ र यो 50वटा कहानी गर्नु पर्यो? खुरुक्क लाएर सबैजना यदि लोकतन्त्र मान्ने हो भने इलेक्सनमा जानुपर्छ, यसमा के विवाद छ? र अहिले ओलीजी कराइरहनु भएको छ अदालतलाई किन चुपचाप? कुन कानुन, कुन संविधान, कुन कानुन र संविधानले हेलिकप्टरमा प्रधानमन्त्री भाग्नलाई चाहिँ मिल्छ त? त्यो त आन्दोलन थियो, आयो, जनताको आक्रोश थियो, पोखियो। 23 गतेको घटनाले 24 गते निम्ति आयो, स्पष्ट छ। ओलीजीले अदालतलाई चुप लाएर किन बसेको भनेको एकैछिन यो सुनौँ।
संसदका अत्यधिक बहुमत सांसदहरूले सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक क्रियाकलाप भयो, संविधान बमोजिम गरी पाऊँ भनेर निवेदन दिएका छन्। यस्तोमा म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने। अदालतले बोल्नु पर्यो, भनिदिनु पर्यो, संविधान मिचिएको छैन भने छैन भनिदिनु पर्यो। मिच्न पाइन्छ भने पनि अदालतले भनिदिनु पर्यो, संविधान मिच्न मजाले पाइन्छ। ल हामी मानौँला, सम्मानित सर्वोच्च अदालतको फैसला मानौँला, तर अदालतले भन्नु त पर्यो नि संविधान मिच्न पाइन्छ। कहिले संसद भङ्ग गर्नै पाइँदैन, कहिले मजाले पाइन्छ त भनिदिनुहोस् न।
मजाले पाइन्छ। कमसेकम अदालत चुपचाप लागेर अदालत बस्न मिल्दैन। यत्रो संवैधानिक प्रश्न उठेका बेला, देश यस्तो संवैधानिक सङ्कटमा फँसेका बेला अदालत चुप लागेर बस्न मिल्दैन। यस्तो मौनताले सम्बन्धित संस्थाहरूको अस्तित्वको औचित्यमा प्रश्न उठ्ने अवस्था बन्छ। परेको केही काम नगर्ने हो भने संवैधानिक इजलास भनेर किन चाहियो त? सम्मानित अदालत, सर्वोच्च अदालत किन चाहियो त प्रश्न उठ्दैन फैसला नगर्ने हो भने। त्यसकारण अदालतले यस सम्बन्धमा चुनाव अगाडि नै बोल्न पर्दछ, अविलम्ब बोल्नु पर्दछ, फैसला गर्नुपर्दछ। जे फैसला मन लाग्छ त्यो उहाँहरूको कुरा हो। स्वतन्त्र न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयको स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर हाम्रो आग्रह छ अदालतले केही भएको नभएको, थाहा पाएको नपाएको, निवेदन परेको थाहा भएको नभएको, यस्तो ढङ्गले अदालत बस्न पाउँदैन। कुनै ब्युरोक्रेटिक हर्डल, कुनै बहानामा यसरी बस्न मिल्दैन।
तर जे होस्, अबको निकास भनेको इलेक्सन हो, इलेक्सन हो, इलेक्सन हो। हामीले बारम्बार डे वानदेखि नै भनेका थियौँ। भदौ 23 र 24 को जब मुभमेन्ट भयो त्यस पश्चात नै हामीले भनेका थियौँ, अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेदेखि नै हामीले भनेका थियौँ अब देशलाई निकास दिने हो भने इलेक्सन चाहिन्छ र अब आगो थप्ने होइन, अब फेरि भाँड भैलो गर्ने होइन, सबैले कुल माइन्डमा इलेक्सनमा जाने, अब बलेको आगो निभाउने, त्यो नै हो पानी। अहिले आगो होइन, पानी चाहिएको छ। हामीले त्यो कुरा डे वानमा भनेका थियौँ। तर अहिले कता कता प्रचण्डजी पनि तिलमिलाइरहनु भएको छ। प्रचण्डजी के हो कन्फ्युजन भएको जस्तो पनि देखिनुहुन्छ तपाईँ, थाहा छैन। तपाईँ त बडा एकदम युवाको जेनजीको मुद्दा उठाउने हामी हौँ, त्यो आक्रोश आएको होइन। कुनै पनि बेला हेक्का रहोस् ओली सरकारलाई, कुनै पनि बेला बङ्गलादेश हुनसक्छ भन्ने पनि तपाईँ नै हो। ओलीजी त तपाईँको व्यङ्ग्यबाण पनि चलेकै हो। त्यस कारणले गर्दाखेरि जे भए पनि हामीले भन्न के खोजेको भने यत्तिका 46 47 पछिको निरन्तर आज हामीले 82 सालसम्म तपाईँहरूलाई हेऱ्यौँ। 62 63को आन्दोलनपछि 64 सालदेखि माओवादी पनि कन्टिन्यू छ। माओवादीका नेतृत्व विशेष गरी माओवादीका सबै नेता होइनन् है, फेरि कतिपयले अवसरै पनि पाएका छैनन्, कतिपय हामीले पनि चिन्दछौँ, उहाँहरू फेरि क्षमतावान छन्, अवसरै पाएनन् तिनीहरूले, फेरि त्यो खालको अवस्था पनि छ है। फेरि एमालेमा पनि छ, केही एकदम जेन्युन नेता छन्, काङ्ग्रेसको त अब के कुरा गर्ने। तर जुन नेतृत्व पटक पटक आयो ती नेतृत्व त टेस्टेड छन्। ओलीजी प्राइम मिनिस्टर मात्र कतिपटक बन्नुभयो सबैलाई थाहा छ। शेरबहादुर देउवाको अब के कुरा गर्ने, उहाँको त लगभग अब गगन थापाले आँट गरेर गरिसके जे जे गर्ने हो। विभिन्न खालका गृहमन्त्री हुँदा पनि देखेकै हो, ओलीजीको पनि देखेकै हो देशले, शेरबहादुर देउवाको पनि देखेकै हो। खैर प्रचण्डजी त डाइरेक्ट प्राइम मिनिस्टर हुनुभयो, तर तपाईँहरू सबै टेस्टेड हो। त्यसले गर्दा नयाँ कसैले एउटा म गर्छु भनेर भन्छ र यो खालको विगत तपाईँहरूको जीवित छ, साँची छ, देखेकै हो। त्यस कारणले गर्दाखेरि बालेन शाहमाथि अनावश्यक रूपमा कटाक्ष गरेर अनसन कुरा गरेर कुनै फाइदा छैन। त्योभन्दा अगाडि विगत हेर्नुपर्छ आफ्नो पनि के के भएको छ। अब इलेक्सनमा सबै लाग्ने हो, मिलेर जाने हो, जनादेश जहाँ आउँछ जसले बढी मत ल्याउँछ सर्लक्कै उसले नेतृत्व गर्छ र त्यो नेतृत्व गरेको सरकारले राम्रो काम गर्यो भने त्यसले निरन्तरता पाउँछ, नगर्यो भने फेरि छँदैछ। त्यस कारणले गर्दाखेरि हामी भन्छौँ अलिकता नैतिक राजनीतिमा नैतिकताको सङ्कट हाम्रो देशमा परेको छ। आज एउटालाई गाली गरेको छ, भोलि अङ्कमाल गरेको छ, भोलि यो भनेको छ, भोलि त्यो भनेको छ, कहिले यो गरिदिन्छु भनेको छ, कहिले त्यो गरिदिन्छु भनेको छ, आज यो कुरा ठिक भनेको छ, भोलि त्यो कुरा बेठिक भनेको छ। कुरा फेर्न कुनै टुङ्गो छैन। अब अहिले कतिपयले बालेन शाहलाई टुरिस्ट उम्मेदवार भन्छ, अनि यहाँ धेरै मान्छे टुरिस्ट नै उम्मेदवार भइरहेको छन्। गगन थापाजी आफै काठमाडौँ 4 छाडेर सर्लाही पुग्नु भएको छ। कुनै बेला त गगन थापाजीले पनि सायद डाक्टर स्वर्णिमलाई कता कता हो टुरिस्ट उम्मेदवार भन्ने हुन्थ्यो भने यस्ता कुरा गर्नुहुन्न क्या, पछि आफै परिन्छ, कसैले पनि गर्नु हुँदैन। हामी यो र त्यो भनिरहेका छैनौँ, यो नचाहिने कुरामा लाग्नु हुँदैन। हामीले सुसंस्कृत र नैतिकवान राजनीतिक चरित्र विकास गरेर हामीले इस्ट्याब्लिस गर्ने हो भने यसले सबैलाई फाइदा गर्छ, राजनीति गर्नेलाई पनि फाइदा गर्छ, राजनीति गर्नेको इज्जत हुन्छ, सम्मान हुन्छ, देशले पनि प्रगति गर्छ, देशलाई पनि फाइदा, जनतालाई पनि फाइदा। त्यसैले त हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै।
आजको यो भिडियोबाट म बिट मार्छु। आज्ञा दिनुहोस्। नमस्कार।